दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। रिक्त पदमा नयाँ नियुक्ति प्रक्रिया चाँडै अगाडि बढाउने राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 शुक्रबार जारी गरेसँगै राजनीतिक नियुक्ति पाएका ठूलो संख्यामा पदाधिकारी पदमुक्त हुने भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरण र राज्यका निकायहरूलाई नयाँ गति दिने उद्देश्यले चालेको यो कदमसँगै विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1594 पदाधिकारी एकमुष्ट पदमुक्त हुने भएका छन्। शिक्षा तथा विश्वविद्यालय क्षेत्र, स्वास्थ्य, चिकित्सक र विज्ञान क्षेत्र, ऊर्जा, पूर्वाधार, वित्तीय र नियमनकारी निकाय, कृषि, वातावरण, प्रज्ञा प्रतिष्ठान र सामाजिक क्षेत्र, प्रशासनिक तथा सामाजिक क्षेत्रतर्फका पदाधिकारी पदमुक्त हुने भएका छन्। सरकारले अब यी रिक्त पदमा नयाँ नियुक्ति प्रक्रिया चाँडै अगाडि बढाउने तयारी गरेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सरकारले हालै जारी गरेका अध्यादेशको प्रतिरक्षा गरेकी छिन्। अध्यादेशको आलोचना भइरहेका बेला मन्त्री गौतमले भिडियो सन्देश जारी गरी अध्यादेशको प्रतिरक्षा गरेकी हुन्। उनले सरकारले कार्य सम्पादनमा ढिलाइ नहोस् भनेर अध्यादेशको बाटो रोजेको दावी गरेकी छिन्। उनले विधिको शासनमा सरकार आफै पनि नियममा बाँधिएको हुने भन्दै विधि आयोगका सांसदले बनाएको कानुनकै अधीनमा रहेर सरकारले काम गर्ने बताइन्। सरकारले द्रुत गतिमा र प्रभावकारी रूपमा जनताका मुद्दाहरू सम्बोधन, कानुनी अवरोधहरू हटाउन अध्यादेश ल्याएको उनले बताइन्। काठमाडौँ उपत्यकाका सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी अवैध रूपमा निर्माण गरिएको संरचना हटाउने अभियानलाई तीव्र पारिएको छ। सहरी विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र काठमाडौँ महानगरपालिकाको समन्वयमा काठमाडौँका विभिन्न स्थानमा जग्गा अतिक्रमण गरी अवैध रूपमा निर्माण गरिएको संरचना हटाउने क्रम जारी रहेको हो। यसै क्रममा धोबीखोला नदी कोरिडोर अन्तर्गत अनामनगर, देवीनगर क्षेत्रमा अव्यवस्थित तथा अतिक्रमित संरचना हटाइएको छ। त्यस्तै कफनको साततले, पाथिभारा, तेन्जिङ चोक लगायत क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका घर टहरा हटाइएको छ। अतिक्रमित बस्ती हटाउने क्रममा प्रभावित परिवारलाई कृतिपुर, बालाजु, भक्तपुर लगायत क्षेत्रमा रहेको होल्डिङ सेन्टरमा राखिएको छ। त्यहाँ राखिएका भूमिहीन सुकुम्बासीको पहिचान गरी उनीहरूलाई व्यवस्थापन पनि गरिएको छ। सहरी विकास मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सहायता आवश्यक नागरिकहरूलाई प्राथमिक दर्ता केन्द्रका रूपमा तोकिएको दशरथ रङ्गशालामा उपस्थित भई दर्ता गर्न आग्रह गरेको छ। विश्व प्रेस स्वतन्त्रता दिवस विभिन्न कार्यक्रमको आयोजना गर्दै नेपालमा पनि मनाइएको छ। 35 वर्ष अघि अफ्रिकी राष्ट्र नामिबियाको राजधानी विन्डहक सहरमा आयोजित सम्मेलनमा संयुक्त राष्ट्रसङ्घद्वारा मे 3 तारिकलाई विश्व प्रेस स्वतन्त्रता दिवसका रूपमा मनाउने निर्णय गरिएको थियो। त्यसै अनुसार मे 3 लाई विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाउने गरिएको छ। दिवसका अवसरमा नेपाल पत्रकार महासंघले काठमाडौँमा एकताबद्धता र्यालीको आयोजना गरेको थियो। शान्तिपूर्ण भविष्यको निर्माण, मानव अधिकार, विकास र सुरक्षाका लागि प्रेस स्वतन्त्रताको प्रबन्धनको नारासहित आयोजित र्याली माइतीघर मण्डलाबाट सुरु भई नयाँ बानेश्वर पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभामा महासंघकी अध्यक्ष निर्मला शर्माले नेपालमा प्रेस स्वतन्त्रतामाथि हुने घटनाहरू बढ्दै गएको प्रति चिन्ता व्यक्त गरेकी छिन्। त्यसैगरी नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अवरोध भए कानुनी उपचारका साथै स्वतन्त्रताका पक्षमा नैतिक समर्थन जनाउने बताए। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज धुवाडीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मानव अधिकारकै अङ्ग भएकाले त्यसको हनन भएमा आयोग रक्षात्मक उभिने प्रतिबद्धता जनाए। प्रेसको भूमिका सङ्कुचित हुने अवस्था आउन नदिन विश्वव्यापी रूपमा यो दिवस मनाउने गरिन्छ। राजावादी अभियन्ता दुर्गा परसाईले सरकारले राष्ट्रिय सीमा सुरक्षा भन्दा सुकुम्बासी व्यवस्थापनलाई प्राथमिकता दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार पोखराबाट फर्किएका पूर्व राजालाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका परसाईले सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री बालेन्द्र शाहप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। उनले सुकुम्बासी बस्ती हटाउन डोजर चलाउनु भन्दा लिपुलेक कालापानी क्षेत्रमा ध्यान दिनुपर्ने बताए। परसाईले सरकारको सुकुम्बासीप्रति व्यवहारको आलोचना गर्दै गरिबमाथि अन्याय भएको बताए। उनले सर्वहारा वर्ग सुकुम्बासीको पक्षमा आफू सधैँ लड्ने घोषणा गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी स्थानीय तह निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार बन्न चाहने पार्टी सदस्यहरूले क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी उत्तीर्ण गर्नुपर्ने व्यवस्था गरेको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकले उम्मेद्वार बन्न क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुन बाध्यकारी बनाइएको प्रवक्ता मनिष झाले जानकारी दिए। यसअघि स्थानीय तह उम्मेद्वार छनौट रूपरेखा 2083 को मस्यौदा प्रतिवेदन पार्टीको सचिवालय बैठकमा पार्टी सभापति रवि लामिछानेलाई उम्मेद्वार छनौट रूपरेखा निर्माण समितिको तर्फबाट हस्तान्तरण गरिएको थियो। केही दिन अघि बसेको संसदीय दलको बैठकले स्थानीय तह निर्वाचन उम्मेद्वार छनौट रूपरेखा तथा क्यान्डिडेट क्लब सम्पादन समिति बनाइएको छ। समितिको संयोजकमा सहमहामन्त्री विपिन कुमार आचार्य छन्।
र नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टी सदस्यता व्यवस्थापनलाई पूर्ण रूपमा डिजिटल प्रणालीमा रूपान्तरण गर्ने निर्णय गरेको छ। आइतबार केन्द्रीय कार्यालयमा आयोजित सदस्यता सम्बन्धी बैठकमा यसबारे विस्तृत छलफल गरिएको संगठन विभाग संयोजक तथा पार्टी केन्द्रीय सचिव भानुभक्त ढकालले जानकारी दिए। पार्टीका उपाध्यक्ष, महासचिव, प्रदेशका नेताहरू तथा जनसङ्गठनका प्रतिनिधिहरूको उपस्थितिमा सदस्यता व्यवस्थापन सम्बन्धी डेमो बैठकमा प्रस्तावित प्रणाली र कार्यान्वयनबारे छलफल गरिएको उनले बताए। ढकालका अनुसार तोकिएको समयभित्र सदस्यता नवीकरण नगर्ने सदस्यहरू स्वत सम्बन्धित पार्टी समितिको जिम्मेवारीबाट मुक्त हुने व्यवस्था लागू गरिनेछ। बैठकमा पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेलले अनलाइन सदस्यता नवीकरण अभियान पार्टी जीवनलाई थप व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउने महत्त्वपूर्ण कदम भएको बताए। यसलाई सातै प्रदेश, सबै जिल्ला र 753 वटै पालिकामा एकैसाथ लागू गर्ने तयारी गरिएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी नन स्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी नन स्टपमा। अहिलेलाई जीटीभी नन स्टपको श्रृङ्खला यति नै। जीटीभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.